रातिको 9 बजेको छ र म अहिले गोर्खाको बस पार्कमा छु। मेरो पछाडि यहाँहरूले भिड देख्न सक्नुहुन्छ। यो कुनै धरना, महोत्सव, मेलाको भिड होइन। मानिसहरू खाना पकाउने ग्यासको प्रतीक्षामा यहाँ कुरिराख्नु भएको छ। म अघि 2 घन्टादेखि हजुरलाई यहीँ बसिरहेको देखेको थिएँ। हजुर चाहिँ यहाँ किन, के को लागि बसिराख्नु भएको?
ग्यासको लागि हजुर, ग्यासको लागि हो। आज मात्र होइन, आजभन्दा 3-4 दिनदेखि नै ग्यासको प्रतीक्षामा हामी यहाँ बसेँ है, कुर्दै आएको हो। तर अहिलेसम्म चाहिँ नि ग्यास पाउन सकिरहेको छैन। कारण किन भन्दाखेरि चाहिँ नि यहाँ वितरण प्रणाली चाहिँ नि जुन व्यवस्थित रूपले नभएको कारणले यसरी चाहिँ उपभोक्ता, गोर्खाली उपभोक्ता जनताहरूले दुःख पाएको छ है। त्यस कारणले यसरी दुःख पाउनु अलिक व्यवस्थित ढङ्गले चाहिँ मिलाउनु पर्ने थियो।
एक महिना भइसक्यो ग्यास सकिएर त। अनि हिजो ल्याएर राखिदिएको, आज बाँड्ने भनेर।
ग्यास पाउनु भएको छैन? कहिलेदेखि लाइनमा हुनुहुन्छ?
अहिले 4 बजेबाट।
दिउँसोदेखि नै लाइनमा बसिराख्नु भएको छ।
हजुर।
खाना कसरी पकाइराख्नु भएको छ त?
दाउरा खोजेर।
यसरी दिनभरिको प्रतीक्षापछि मध्यरातमा ग्यास आइपुग्छ। सरकार र नेपाल आयल निगमले ग्यासको अभाव नभएको दावी गरे तापनि माग अनुसार आपूर्ति हुन नसकेको ग्यास डिलरहरूको भनाइ छ। निगमले चाहिँ यो ग्यासको अभाव छैन, यो चाहिँ कृत्रिम अभाव हो अहिले बजारमा देखिएको भन्दैछ, त्यो बारेमा चाहिँ के भन्नुहुन्छ?
सरकारले चाहिँ के भनेको छ भने हाम्रो प्रशस्त आइरहेको भनेको छ, त्यो छैन वास्तवमा। तर नेपाल आयल निगमले आफ्नो आफ्नो चाहिँ त्यो के टाउको जोगा भन्छ नि, टाउको मात्रै जोगा हो। अब हामीले तपाईँले अलि भन्नुहोस्, राति यति बेला पनि हामीले बाँडेको छौँ नि, हाम्रो यहाँ कुनै कृत्रिम अभाव पनि छैन, ब्ल्याक कालो बजार पनि छैन, केही छैन।
अब यसरी कुनैले चाहिँ आवश्यक भन्दा बढी पनि ग्यास लगेको छ, यो रोक्नलाई चाहिँ के गर्नुपर्छ?
त्यो त 100% केही सम्भव छैन यो। अब आमा आउँछ, छोरा आउँछ, ज्वाइँ आउँछ, बुहारी आउँछ, सबै लगिरहेको छ। त्यो कसैले रोक्ने कुनै उपाय छैन।
ग्यास पनि पाउनु भएछ?
अँ, पाएँ।
कहिलेदेखि लाइनमा बस्नु भएको थियो?
दिउँसो 3 बजेदेखि।
कति बजे पाउनुभयो ग्यास?
बिहान अहिले कति बज्यो? 10 बज्न लाग्यो।
रातिको 10 बज्न लाग्यो बल्ल ग्यास पाउनुभयो। अब कसरी लानुहुन्छ त?
लाने कसरी त नि, लाने भयो पाँच छ कसरी लैजाने?
नाम्लो छैन?
छैन।
ग्यास पाउनुभयो?
पाएन।
कहिलेदेखि कुरिराख्नु भएको छ?
6 दिन भयो, 6 दिन भयो। हामी बुढाबुढी नै आज बिहान 4 बजे आएर यहाँ बसेका मान्छे हौँ है, मुखै नधोइकन पाएको छैन। यहाँ मुखैमा आइसक्दा पनि एउटा ग्यास सिलिन्डर हामीले पाएनौँ के।
केही ग्यास पाएर खुसी भएर घर फर्किन्छन्, केही भने रित्तै भोलिपल्ट आउनुपर्ने बाध्यता छ।